स्वागत छ फेरि पनि नयाँ भिडियोमा। आजको हाम्रो यात्रा चाहिँ मिलन मोडबाट गुल्मा रेलवे स्टेसन हुँदै माल बजारसम्मको लागि। यो देखिरहेको चोक चाहिँ मिलन मोड चोक अथवा भनौँ मिलन मोड बजार। सुरुमा हामी तीन भाइ यात्राको लागि निक्ले तापनि रेल केही ढिलो हुन पुग्यो। त्यस बेला अङ्कल पनि आउन भ्याउनु भयो। फिर्ता लिइसकिस्?
होइन।
ल, हामी चाहिँ रेलवे स्टेसनसम्म आइपुग्यौँ। अब चाहिँ हतार हतार छ ट्रेनको टिकट काट्नलाई। ए भाइ, नकुद, बेला ढुकिन्छ त्यो। यताबाट छैन, उताबाट। ए, ट्रेनको टिकट काट्न ढिलो होला जस्तो छ। यहीँबाट क्रस गरेर आउँदा फेरि ट्रेन आएको रहेछ। रेलमा हामी चाहिँ अब यहाँ गुल्मा रेलवे स्टेसनबाट माल बजारसम्म जाने भनेर आएको, तर ढिलो ढिलो भयो अलिक। अब टिकट काट्न हामी कुद्दैछौँ। ट्रेन त आइपुगेको छैन जस्तो छ। त्यो हिँड्नु पनि पऱ्यो नि त। आज ट्रेन चाहिँ अलिक लेट लेट रहेछ। अब हामी चाहिँ माथि आकाशी पुलमा चढेर फोटो खिच्न आँट्थ्यौँ। अब ट्रेन चाहिँ अब कतिखेर आउँछ, ट्रेन आएपछि मात्र टिकट काट्न मिल्ने अरे, ढिलो भएकोले गर्दाखेरि। ट्रेन निकै ढिलो भयो, पर्खिरहेको छौँ हामी। टिकट काट्न पनि बाँकी नै छ। अहिले हामी ट्याक्क आकाशी पुलमा छौँ। यो चाहिँ मेन इन्जिन हो क्या कान्छो, यसले तान्छ अरूलाई होइन, यसले डब्बा तान्छ। यो मेन इन्जिन हो नि त, यो ट्रेनको मेन इन्जिन हो नि त यो, यसले ट्रेनको डब्बा तान्छ नि त होइन।
पैसेंजर ट्रेन कुछ ही देर में 2 नम्बर प्लेटफॉर्म पर आएगी।
भैया चाहिँ टिकट काट्न भित्र गएका छन्, तर कुन काट्छन् उनीहरूले। सुन्नु पऱ्यो नि त हौ। कहाँ चारजना कहाँ लेखेको छ?
चारजना 120 जना यतिकै भन्छन् नि उनीहरूले।
हँ?
120 है किन भन्छन् हौ उनीहरूले।
ए हो। हावा लाउँछ है कान्छो। तर
डिजल।
मोबाइल झाला नि। अलिक खुल्ला खुल्लामा बस्नु, यही खुल्ला छ। ल, यता बस्यो। झ्याल छ खोलामा।
पानी बोतल, पानी, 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 पानी।
हामी ट्रेनभित्र छौँ। अब ट्रेन एकछिन वेट गरेर जान्छ। यतापट्टि चाहिँ टोइलेट रहेछ होइन। अङ्कल चाहिँ सिटहरू हेरेर जानुभयो, यहाँ बनायो टोइलेट भनेर। अरू त ठिकै छ। अब कति बेर एकछिन वेटिङ हुन्छ होला, अनि त्यसबाट लाग्छ ट्रेन। गुल्मा रेलवे स्टेसन यता चाहिँ। यो महानन्दा नि?
राम्रो रहेछ पानी त, सफा रहेछ।
यस्तो छ। यो ठाउँसम्म कसरी पुग्ने भन्ने जानकारी लिनका लागि हाम्रो अघिल्लो भिडियोहरू नछुटाइकन हेर्नुहोला। अब चाहिँ हामी सेवकबाट अगाडि बढ्यौँ। देखिरहेको खोला चाहिँ टिस्टा खोला र देखिरहेको पुल चाहिँ कोरोनेसन ब्रिज। यसको देब्रेपट्टिबाट सिक्किम जान सकिन्छ भने दाहिनेपट्टि मोडेर चाहिँ आसामसम्म पुग्न सकिन्छ। रेल यात्राको क्रममा बीचबीचमा आउने सुरुङ मार्गहरूले यात्रा झन् रोमाञ्चक बनाउने। यदि तपाईँहरूलाई हाम्रो भिडियो मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आशा छ चाँडै नै हामीले पनि पूर्व पश्चिम यात्रा रेलमार्ग हुँदै हाम्रो देशमा पनि गर्न पाउनेछौँ। अहिले चाहिँ हामी मालबजार रेलवे स्टेसन आएको छौँ। कान्छो, बोतलको पानीको स्वाद अर्कै अर्कै हुन्छ त भन्छ। ठिक छ। मुनि उत्र केटा। के अरे, न्यू माल जङ्सन नि। हामी चाहिँ अब न्यू माल जङ्सन रेलवे स्टेसन आइसकेको छौँ। अब हामी सुरुमा के मन्दिर जाने है? हनुमान मन्दिर, त्यसबाट पार्क नि। केटा, घाम छ यार, यतै बस्नु। अङ्कल चाहिँ अब भरे कतिखेर रेल घुर्छ भनेर बुझ्न जानुभएको छ। ट्रेनको नाम चाहिँ यता छ। केटाहरू धमाधम देखाँदैछन् होइन।
अब हामी चाहिँ सुरुमा हनुमान मन्दिर गएर त्यस पछाडि भ्याइयो भने पार्क जाने, अनि मिल्यो भने रेलमै घुर्ने, अब मिलेन भने त अब पोल्युसनमा पार्न। पोल्युसन पार्ने मान्छे चाहिँ यही है। हामी हनुमान मन्दिर गएको सुरुमा, हनुमान मन्दिर होइन,
पार्क जान
त्यस पछाडि भ्याइयो भने पार्क जाने। राम्रो छ।
यो पार्क यहाँ आउने।
सुरुमा मन्दिर जाउँ न, अनि यहाँ आउने हो। तर भाइ त हिरो आइरहेको छ नि यार। ल फोटो आउने भिडियो त हामी आइरहेको छ।
म्युनिसिपालिटी।
कहाँ खोइ अगाडि सोफा सेट, सोफा किन्नु पऱ्यो भने यहीँ हाल्ने होइन। ठुलो छ, के भन्दा ठुलो छ भाइ। खोइ त बग्ला परेको काम खोइ लाग्यो त अनि। एउटा हामीलाई सिकाउनु पऱ्यो नि, एउटा भन्नु पऱ्यो नि एक्सप्लेन।
मैला चाहिँ मैले भनिदिन्छु।
त्यो त हामीले पनि चिनिहाल्यौँ नि।
सानो।